के रे?
ओइ डोरी खोल्न जान्नस्? हँ बेकुप, माथिबाट तान्नु भनेको कहाँ तलबाट तानिरहेको? त काम गरेर खाने मान्छे त होइन।
नबोल नबोल, कामभन्दा धेरै कुरा नगर। तैँले पनि खोल न, बडा आइस डोरी खोल्न सिकाउने।
बिरोटा जाने गाडी कहाँबाट पाउँछ होला?
हेर्न रे, ए बसबारमा 10 वर्ष भइसक्यो भारे बग्न थाल्यो।
कस्तो डट्टी पोखरा काठमाडौँ जस्तै।
बहिनी भारी लाने हो?
डोरी खोल, अलि मिलाउनु।
हजुर दाइ।
म ल्याइदिन्छु।
हुन्छ।
हस्।
दाइ, सुटकेस ट्याक्सीमाथि हालिदिनु ल।
हुन्छ।
ड्राइभर दाइ, बगर जाम है।
हस्।
सुर्ती पनि कति खान्छस् है तैँले?
दिनभरि थाप्लो घट्यो, जम्मो 200। भ्यागुतोको धारा नै कहिले पुग्ने हो?
किन आत्तिन्छस् बले? एकैचोटि हुने हो र? ला सुर्ती खा।
हान्न, तिमीहरूको जस्तो कहाँ मेरो हो र? ल यो राख।
हे नहुने कुरा नगर न जहिलेसुकै।
ल ल फुल्नु नभई, अझ स्वाद फेर्नु मन लाग्छ। खुट्टो टाउको लिएर पका, बिस्कुटलाई पैसा पुग्दिन।
बलेबा,
आयो तेरो छोरा, दे अब खर्च।
त्यसै बानी बिगारेर। ओ फुच्चे जा।
ओइ चोटफाल, के भो, किन आइस?
बोरा त रित्तै छ, 10 रुपियाँ थियो, त्यही पनि ठाडेर चेट हानिदियो।
ल सबै बाँडेर लिने।
हुन्छ।
ओइ यो फुचेरले सधैँ पैसा ठाडेर लग्यो भन्छ नि, यो ठाडे भनेको को हो?
दिनभरि ठाडे को बस्छ? पुलिस।
सूचना सूचना सूचना। भोलिदेखि नयाँ सुकुम्बासी दर्ता गरिने हुँदा सर्वसाधारणको लागि यो सूचना जारी गरिन्छ।
बले के गर्छस् त?
सुकुम्बासी समाधान आयोग कास्की समय बिहान 10 बजेदेखि 2 बजे।
जानै पर्ला नि।
के भयो? कहाँ परेछ तँलाई?
त्यहीँ, तर अलि तल।
अनि थाइदियो कि अस्थायी?
कहाँ दिने थाहै, अस्थायी, जुनै बेला नि उठाउनु सक्छ रे।
हेत्तेरी, दिनसम्म दुःख दिने भयो नि।
ए सुन्न, एक हप्ताभित्र छाप्रो बनाइसक्नु पर्ने रे। अनि छाप्रो बन्यो भनेर टोलको 100 जनाको सही भएको कागज चाहिन्छ रे। के गरौँ?
छाप्रो त हामी बनाइदिउँला, त चिन्ता नगर।
कागजपत्र नै भइहाल्छ, माथि सारा त बनेला बनाउला। ल जाम।
जाउँ।
2750 रुपियाँ भनेको थियो, 2700 रुपियाँमा 1 रुपियाँ पनि कम हुन भनेको।
होइन, 2700मा 500 रुपियाँ त घटाइदिन्छु भनेको।
दाइ।
त्यसरी भनेर हुने भए त चाहिँ अब
एक मुठा सागलाई पनि 25 रुपियाँ अरे, कति महँगो हो।
हजुर बले गुरुङ होइन? प्याउटी दाइकोमा बस्ने?
हो हजुर।
म शारदा।
ए नमस्ते, के काम थियो कि?
ल ल। खास त्यस्तो काम के होइन दाइ, एउटा कागज लेख्न दिनुभएको थियो, तपाईँको नामको रहेछ, त्यही भएर तपाईँलाई दिउँ भनेर।
ए ल, पैसा कति लाग्यो बहिनी?
पर्दैन दाइ पैसा। हेलो, हजुर सर, म 15 मिनटमा आइपुग्छु सर। हस् सर, हुन्छ दाइ, अहिले म लाग्छु है, ढिलो भइसक्यो।
हस् हुन्छ बहिनी।
हस्।
ए बले पनि आइपुगिहाल्यो नि, चाँडै आइस त आज।
अँ
ए बले कति कमाइस् त आज?
राम्रै भयो, 500 जति
ए
हामी नगर होला।
होला। ए कागज ल्याएको छु है मैले। अनि यो दुईटो झुप्रो किन बनाएको?
कहाँ हामीले बनाएको हो र? त्यो त अर्कैले बनाएको।
ए परिवारवाला पो रहेछ।
होइन रे, आमा छोरा मात्र अरे, हामीले पनि सुनेको।
खोइ बिहानदेखि आमालाई पनि देखेको छैन।
भित्रै होला नि, हेरौँ न।
जाम न त हेरम।
जाने हो र?
जाम
जाम
जाम।
चुलो बनाउन लाको देखेनौ?
देखेनौ। तिमी मगर हौ?
अँ त मगर हो।
नाम के नि तिम्रो?
गाउँमा त च्यान्टेकी आमा भन्थे गरे, कागजमा त तिलमाया छ।
अब यो नि यहीँ बस्छ। बले तिम्रो छिमेकी।
थाहा छ, यस्तोमा बस्ने मान्छेहरू यस्तै त हुन्छ, झुटे झाम्टे म जस्तै। ए बाबु, दुईटा ढुङ्गा लिएर आइज, यता मिलिन।
ल
के भिडियो हेरेको मान्छे नदेखा जस्तो।
हेर ओले, छिमेकी नै राम्रो भेटाइस्, अब राम्रोसँग बस।
चुप।
हुन त नरिसा, बरु त्यो कागज पुऱ्याइदे, उता कागज पनि पुऱ्याइदे।
बडा आयो सिकाउन।
छिमेकी भएपछि यति सहयोग त गर्नु पर्यो नि।
ल ल
ल बस है, भोलि भेटौँ ल। हिँड प्याउटे।
गयो है। भलेको नि रमाइलो हुने भयो।
हँ?
कस्तो गर्मी होला आज त।
आज एकदम गर्मी छ। ल खा। अनि आज त बजार आइपुग्यो नि।
आउँदै होला, खाजापजा बुझाउनु थियो, त्यतै होला।
ओइ यहाँ आइज।
किन?
खान्छस्? ल।
के हेरिस्?
तेरो नाम के रे?
बिर्खे।
नरे सोध्न।
अनि खैरेसँग पैसा माग्दा के भन्छस् रे?
No father no mother, give me $1।
अनि नेपालीसँग नि?
आमा पहिला गयो, बाले अर्को बिहा गरे, 10 रुपियाँ दिनु न।
अनि त्यसो भने दिन्छ त?
कोहीले दिन्छन्, कोहीले गाली गरेर लहर्छन्।
अनि आज कति कमाइस् त? ए ट्रक आयो हिँड। नमस्ते गुरुबा।
गुरुबा।
गल्ला कि भापड हो? सुरु गरौँ है।
देखेनस् भापड हो।
दुईटा छ त।
यो मेरो हजुर, यो दिलमायाको। यो मेरो छिमेकी हजुर।
छाप्रो हाल्यो होइन त?
हजुर हाले।
सधैँ त्यहीँ बस्ने हो कि कसो?
पाए त सधैँ बस्ने हो नि हजुर। अस्थायी हो, थाहै हुन पाए त।
अब थाहै हुन त गर्नु पर्यो नि खर्च।
कति लाग्छ होला हजुर?
ल लाग्छ नि आधा लाख जति। ल के भो, किन तर्सेको? त्यो जग्गा थाहै बसी कति पर्छ थाहा छ? 25 लाख पर्छ।
हजुर हामी गरिबमा।
नमस्ते हाकिम साहब।
ओहो नमस्कार नमस्कार। तिमी अहिले जाऊ, पछि कुरो गरौँला है। ल जाऊ।
हस्।
के छ हौ म यहाँ हालखबर?
एकदम ठिक छ।
आमामामा के साह्रो हौ?
आमा, यी बिस्कुट।
कसले दियो होला त्यसलाई बिस्कुट?
टिल्ले।
टिनले।
किन ल्याउनु पर्यो थियो र बिस्कुट? पैसाको सत्यानाश। जा बाबु उता गएर खेल।
हुन्छ।
कहाँ महँगो पर्छ त्यो बिस्कुटलाई?
त्यही पनि
5-10 रुपियाँ त हो।
कागज बुझाइदेऊ। हात टेरिका, तपाईँ हजुर भन्न आउँदैन के रे? तिमी नै भन्छु भयो।
अँ बुझायो। दिलमाया, अब यही काम गर्छौ त तिमी?
के गर्ने त नि, कर्मले यही गर भन्यो। बाबु स्कुल नजाँदासम्म यही गर्ने त होला।
कति वर्ष भयो र बाबु?
5.5 वर्ष भयो। अब 2 वर्षपछि त जाला नि स्कुल। अँ साँच्चै तिमी त गुरुङ हैछौ क्या र?
हो, म गुरुङ नै हो। किन र?
त्यसै गुरुङ भाषा आउँछ र तिमीलाई?
किन नआउने आफ्नो भाषा पनि? गुरुङ भाषा सिक्ने मन छ र?
भातलाई त कहीँ भन्दा रहेछन् के रे?
कसले सिकायो तिमीलाई?
माथि बस्ने शारदा बहिनीले।
प्याउटे, मलाई चिनिस्? म को हो?
अँ चिने चिने, त यो सुकुम्बासी टोलको डन होस्।
बल्ल चिनेछस् तैँले। शारदा पनि नमस्ते।
ओहो नारे दाइ, आज त झिन्नै नसक्ने हुनुभएको छ त।
मैले पिएको छैन।
कहाँ पिउनु नि बहिनी, दलेको मात्रै हो।
होइन, कहाँ खानुपर्छ त यसरी नारे दाइले?
एटो लाएर दाईको भारी लाएर गएको थियो, आउँदा त यस्तो हालत। खासै खाने मान्छे त होइन बहिनी। अनि बहिनी यति बेला कता?
आजकल अलि ओभर टाइम छ दाइ, त्यही भएर अफिस जान लागेको, ढिलो पनि भइसक्यो।
ए
नारे दाइ राम्रोसँग घर पुऱ्याइदिनु है, म हिँडेँ अहिले।
ल ल बहिनी, हिँड।
कस्तो चियायो माया काँचो काँचो झल्को लगाइरहने।
बेइज्जती गरेछ है आज।
यति बिहानै गएर भात कहाँ खान्छौ त?
उतै खान्छु, गाडी पनि आउने बेला भएको छ, गए।
आया आया आया, हात थिच्यो।
के भयो?
आया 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 आया, दुख्यो साह्रै।
गिटी कुट्दा ध्यान पुऱ्याउनु पर्छ।
आया
कति वर्ष भयो?
33। किन र? आया आया आया
मभन्दा 14 वर्षले कान्छी रहेछ, त्यसै भएर पो केटीकेटी रहेछ। ल म गएँ।
भात खाएर जाऊ र त भयो, आलु र गोबीको टुन्टुला छु।
हिँड,
ल हिँड।
राम्रो छोड्ला है। हवस् हजुर,
यति हो?
जति काम गर्नु नि यही हो, के गर्ने, दुखी मान्छे दुखी कर्म।
नम्बर कसरी पत्ता लगाउनु भयो र?
तिम्रो नम्बर त म जसरी पनि पत्ता लगाइहाल्छु।
खै म त जान्न होला।
ल 50 रुपियाँ पुगेछैन,
तिमी खाजा घरमा होइन बस्ने?
अँ, सरिता दिदीले गाली गर्नुहुन्छ कि फेरि?
उता काम गरेर दिउँला है।
कति दिनुहुन्छ र
5000 दिन्छु रातभरिको,
जम्मा?
खाने पिउने सब भइहाल्छ।
अँ, उज्यालो नहुँदै यहीँ पुऱ्याइदिनु पर्छ नि।
ल हुन्छ, ल ल बिहान तिमीलाई म यहीँ पुऱ्याइदिन्छु नि।
जाऊँ हिँड।
ल
एकैछिन 5000। अब जम्मा दिनुपर्ने 300 रुपियाँ बाँकी छ नि, 200 रुपियाँ नारे थिम लिनु छ, त्यो पनि तँलाई दिउँला।
अँ
आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, निमुखा जनताहरूको अधिकार स्थापित गर्नको लागि हाम्रो पार्टीले भोलिदेखि 3 दिनसम्म नेपाल बन्द गरी सरकारलाई दबाब दिने कार्यक्रम रहेकोले 3 दिनसम्म नेपाल बन्द
हुन्छ।
बरु मारिदिए हुन्थ्यो नि गरिब जति सबैलाई बन्द गरेर आधा वर्ष बनाउनु भन्दा त।
गरी हामीलाई सहयोग गरिदिनु होला। बन्दको अवज्ञा गर्दै कसैले उद्योग धन्दा, कल कारखाना र यातायात सञ्चालन गरेमा त्यसबाट हुने क्षतिको आफै जवाबदेही
अब त 3 दिन थुपुक्क सुते हुने भयो। न काम न माम, बालबच्चा ल्याम्ला भनेको।
ओइ त त स्वास्नी छोराछोरी लिन गाउँमा जान्छौ भन्दै थिइस्, कहिले जान्छस्?
हुनुहोला।
2-4 महिनापछि ल्याम्ला। उता निमै पानी चलेकै होला, यता खासै काम पनि छैन।
जा। 3-3 दिनसम्म नेपाल बन्द, खानै नपाउने भयो। अब के गर्ने? यही खोलाको डिलमै सुतेर दिन बिताउनु पर्यो। ए पक पक। ए बाबु यहाँ आइज त।
किन?
ल फोटो खिच। ल यो तेरो देशमा लगेर नेपालीको फोटो हो भनेर देखा।
What?
What?
काम काजमा फोटो खिच्न आए। ए बाबु सुत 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 सुत।
भात उतै पकान्छौ कि यतै पकाउने हो?
पर्दैन, म आफै पकाउँछु। निद्रा पो सकेछ। ए दिलमाया,
है,
5 मुठी चामल अलि बढा त।
त्यही भएर त अघि नै सोधेको नि। झन् एक्सरे मुन्छे भनेर यतै पकान्छु भनेको त कस्तो बैगुनी मुन्छे रहेछ।
हत्तेरी। ए बाबु।
बले बा, बले बा।
के भो?
नारे दाइ त पेट दुख्यो भनेर मुर्छा परिरहेछ।
ए ल हिँड त छिटो।
के गरी दुख्यो रहेछ त्यसको पेट? झट्ट खबर गरेर आऊ त।
के भो? नारे के भो तँलाई? नारे नारे के भो?
नारे दाइ, दाइ हस्पिटल लैजानुपर्छ छिटो।
हो लैजानुपर्छ, जाम जाम
जाउँ। ल ल उता उता
नारे नाति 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 नारे
बिस्तारै धकाल्नुहोस्।
केही नै हुन्न, आस्ते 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 आस्ते।
एकैछिन नाइज तिम्रो नाइज। नातिनुहोस् नारे दाइ, नारे दाइ।
शारदा बहिनी,
हजुर नारे दाइ, नातिनुहोस्,
बेउटे भले
के हुन, के हुन नसरा।
के हुन्न के हुन्न,
नातिनुहोस् अब हस्पिटल आयो, धकाल्नुहोस्।
गाह्रो लाग्छ मलाई।
ल ल ल धकल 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 ल।
नमस्ते।
नमस्ते हजुर।
नमस्ते, तपाईँहरू नारेको मान्छे हो?
हजुर
हजुर हो।
ए, उहाँको पेटमा पत्थर रहेछ।
पत्थर?
अँ, पत्थर रहेछ, त्यसैको कारणले नै उहाँको पेट दुखेको हो र जति सक्दो चाँडो अपरेसन गर्नुपर्छ।
अपरेसन?
अपरेसन
हो, अपरेसन गर्नुपर्छ। अबको 8 घन्टाभित्र अपरेसन भएन भने अरू समस्या आउन सक्छ। त्यसैले तपाईँहरूले 20,000 रुपियाँ डिपोजिट गर्नुपर्छ।
20,000?
20,000?
हो, 20,000।
डाक्टर साहब, उहाँको त कोही पनि छैन, फेरि 20,000 कहाँबाट ल्याउने? बरु सरकारी कोटामा।
हेर्नुहोस् म्याडम, सरकारी कोटा सिद्धियो, यसमा मैले केही भन्न सक्दिनँ।
सरकारी कोटा सिद्धिए त यो देशको गरिबहरू पनि सिद्धिएला नि डाक्टर साहब।
म्याडम, म पनि त एउटा कर्मचारी हुँ। आखिर भन्नुहोस्, मैले के गर्न सक्छु? सरी ल, यस कुरामा म केही भन्न सक्दिनँ।
बहिनी अब के गर्ने? यसरी त भएन नि, चन्दा उठाएर नारेर त बजाउनु पर्यो नि।
पर्दैन दाइ, अहिले म दिन्छु। फेरि दाइ तपाईँ मसँग आउनुहोस्, मलाई काममा जानु ढिलो भइसक्यो। नारी दाइको अब उपचार गर्नुपर्छ, अहिले म जान्छु।
आमा, ऊ ठुलो बा।
बाबु यता आइज त। ल ल खा। भात खाइसक्यो त तिमीहरूले?
खाइसक्यौ?
हँ? ज्यादा बाबु पानीले।
हुन्छ।
अँ, हामीले त खाइसक्यौँ। कस्तो छ त नारेला अहिले?
हिजो अपरेसन गर्यो के रे, त्यही हो।
ए।
ठुलो बा।
हँ?
टुरो भनेको के हो ठुलो बाबा?
कसले भन्यो बाबु तँलाई यस्तो कुरा?
उताको केटाले। म त बाबा नभएको टुरो अरे, तिमी मेरो बाबा बन्थ्यौ न है। है ठुलो बा।
जा अहिले ठुलो बा आउँछ भन्दै तिनीहरूलाई है।
हुन्छ।
बैलटको मासु पकाएको थिएँ, यति रहेछ, लौ खाऊ।
तिमीले खायो?
अँ खाएँ। नारेको त पेट चिर्यो भन्थे त।
पेटमा पत्थर भएर अपरेसन गरेको। यो भित्र छ हेर।
आम्मै, यो त ढुङ्गा होइन र?
हो, ढुङ्गा हो, पेटबाट निकालेको।
त्यसका बाजेले कहिले निलिछ त यत्रो ढुङ्गा?
कहाँ मुखबाट निल्ने हो र, यो त पेटमा हुने कुरा हो।
ए, के थाहा त मलाई?
सुकुम्बासीबाट के खबर आयो त?
अँ त, नागरिकता लिएर आउनु भन्ने खबर छ।
कहिले रहेछ?
जति सक्दो चाँडो। के गर्ने हो?
भोलि नि बन्द छ, हिँडेर भए नि जाउँला।
तिमीहरू होइन रामघाटमा बस्ने?
हो हजुर, रामघाट नै हो।
तिमीहरूसँगैको मान्छेहरूले उहाँ तिरो चलाइसके, तिमीहरूले चलाउने होइन भनेको? हँ?
हजुर सर, कुरो अलिकति बुझेन नि सर।
ल, थाहै हुने होइन भनेको? मन छैन?
मन त छ नि हजुर।
थाहै हुन मन भए के गर्नुपर्छ भनेर अस्ति नै मैले भनेको होइन? हँ?
हजुरले के भन्नुभएको थियो कुरो मैले केही बुझिनँ।
ले,
मेरो बाबु हो सर।
ओहो, के हो तिमीहरू अफिसमा आउँदा त अलिकति सभ्य बन। के चाला हो यो? हँ?
आउँदा त लगाइदिएको थिएँ, बाटोमा मुटेर खोलिदिएको।
नागरिकता ल्याछौ?
ल्याछु ल्याछु।
ल्याछ हजुर।
अँ, खोइलो। हँ? तिम्रो नाम के हो?
दिलमाया।
यहाँ त दिलमाया छ त।
हजुर, दिलमाया नै हो।
फेरि दिलमाया होइन, दिलमाया हो कि दिलमाया हो? नागरिकतामा दिलमाया छ, डड्डामा दिलमाया छ, यो त मिलेन नि।
हजुर, नागरिकतामा दिलमाया नै होला, तर यिनको जिब्रोले द भन्न नजानेर चाहिँ ड भएको होला। गल्तीले दिलमायाको ठाउँमा डिलमाया भयो कि हजुर?
यस्तो कुरो कानुनले मान्दैन। जाऊ कानुन बनाउनेलाई भन।
यहाँ चल्दैन यस्तो कुरा।
कानुन बनाउने ठाउँमा टटर पटर गरेर बोल्ने मान्छे थिएन होला नि त हजुर।
अलि तिमीहरू बढी जानी सुनि रहेछौ, कानुन सानुन मलाई केही थाहा छैन। तिमीहरूले अलि राम्रोसँग बोल्न सिक मात्रै भने हो।
हेर्नु सर, तपाईँले हाम्रो अगाडि चामलको रास राख्दै पनि हामी ढेँडो खान छोड्दैनौँ, किनकि त्यो ढेँडामा हाम्रो पुरानो सभ्यता लुकेको छ। त्यसैले यो कुरो बुझिदिनुहोस् तपाईँले। हिँड्नु ढिलोमा।
हेरौँला।
तैँले पनि त रिसाहालो नहुने नि। सबै उसैको हातमा भएपछि हामी कराएर कुनै फाइदै छैन।
के गर्ने त रिस उठिहालेपछि? नराम्रो पनि त के भनेको थिएन नि मैले।
यिनले नि नराम्रो त भनेको होइन नि। के गर्ने त बोल्न नजानेपछि। बाउबाजेले नि यसरी नै बोले, मेरो के दोष?
आमा बेसरी भोक लाग्यो, आऊ त मलाई भात हाल्देऊ।
ल ल।
यसले पनि छाड्दैन, आमा जस्तै बोल्ने भयो है प्याउटे।
स्कुल जाने भएपछि छाड्छ कि?
अह, छाड्दैन होला।
छाड्दैन, उही हो।
के गर्ने हो बोले?
होइन, पैसा के गर्ने हो? पैसा नभएसम्म काम हुन्न भनेछ के रे?
मसँग सुक्को छैन। शारदा बहिनीको ऋण के गरेर तिर्ने हो? कि एकपल्ट शारदा बहिनीलाई पो भन्ने हो कि?
अह, हुँदैन। कमला पायो भन्दैमा कोटाइराख्नु हुँदैन नि। बरु हामीले केही व्यवस्था गर्ने हो कि?
होइन, के गन्थन मन्थन हुँदैछ हजुरहरूको?
ओहो शारदा बहिनी नमस्ते।
शारदा बहिनी नमस्ते।
नमस्ते नमस्ते। अनि नारे दाई, कस्तो छ तपाईँलाई अहिले?
दुई चार दिन काम गर्न मिल्दैन भनेको थियो, बहिनी नभए त म मर्थ्यो होला बहिनी।
मर्नु बाँच्नु यो सबै माथिको हातमा हुन्छ नि नारे दाई। अनि तपाईँको नाममा एउटा चिठी आएको थियो, त्यही दिउँ भनेर आएको। कुन चाहिँ पार्टीको मान्छे हो भन्थ्यो। लौनु तपाईँको नाममा छ यो चिठी। ल तपाईँहरू चिठी पढ्दै गर्नुहोस्, म भित्र दिलमाया दिदीसँग कुरा गर्छु है।
ल हुन्छ।
हस्।
दिलमाया दिदी
के गरेछ है चिठी?
नमस्ते नमस्ते। अनि बाबु खाना खाँदै तिमी?
आमा
दिएँ है, दिनभरि बाबुसँग खेल्दै बस्नु होला नि है तपाईँ।
के गर्ने त नानी, खेल्नै त पर्यो त।
आरामै हुनुहुन्छ है?
आफूलाई चाहिँदा सबै पार्टीको चिठी आउँछन्,
केलाई आउनु भयो?
अँ यतिकै चिठी हो र त्यो बेलामा पसेको नि।
हामीलाई चाहिँदा कुनै पार्टी आउँदैनन्।
प्याउटे, यो पार्टीले मजदुरको शालिग राख्ने रे, बुझिस्?
अह, अलि बुझेन, किन र?
बलेलाई पैसा चाहिएको छ, पार्टीलाई मान्छे चाहिएको छ।
अलि अप्ठ्यारो पर्ने हो कि?
आदरणीय जनसमुदायहरू, यो देशको मजदुरको, महिलाको, दलितको, आदिवासीको सम्मान हाम्रै पार्टीले मात्रै गर्छ र आज यस बेवारिसे चोकमा हाम्रो केन्द्रीय नेताज्यूलाई मजदुरको शालिग उद्घाटन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु।
नेपाल मजदुर पार्टी यस पार्टीको आयोजनामा हुन गइरहेको यस शालिगको स्थापना कार्यक्रमको अध्यक्ष महोदय र हाम्रो पार्टीको महिलाका केन्द्रीय अध्यक्षज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण जनताहरू, हाम्रो पार्टीले आज यो बेवारिसे चोकमा मजदुरको शालिग स्थापना गरेर मजदुरको सम्मानमा हामीले शालिग स्थापना गर्दैछौँ। यो गरिमामय घडीमा म अब महान मजदुरको शालिग अनावरण गर्न गइरहेको छु। तपाईहरूले पनि साथ दिनुहोस्। आदरणीय जनसमुदायहरू, देखिहाल्नुभयो हाम्रो यहाँ शालिग अनावरण भइसकेको छ र हाम्रो पार्टी, गौरवशाली पार्टी पनि जीवन्त रहनेछ। यो शालिग जस्तै सधैँ जीवित रहिरहनेछ।
थाहा पाएको कि
आदरणीय जनसमुदायहरू, त्यसैले हाम्रो पार्टीको कार्यक्रममा षड्यन्त्र पनि
मार्ने भयो। आयो। आया।
तेरो भयो, आइज। उग्ले उग्ले माथि।
यता यता आया,
पछाडि के छ हेर त। हत्तरी बर्बादै भयो।
मैले भनेको थिएँ नि अप्ठ्यारो पर्छ भनेर।
चुप लाग। बल्ल एक दिन बसेको त दुइटा हातले लम्मै खान्थिस् नि।
हुन त हो, यति बेला भयो, यतिखेर बल्ल कहाँ गयो होला?
नारे प्याउटे पख भाग बले
हँ, किन यसरी मुन्टीले आयो त यिनी?
धन्नै मारेको लुगा।
के भयो तिमीलाई? किन आत्तिएको? मुखमा के हो त्यस्तो कालै डलेको? ज्यानै फालेर डगुर्दै आयो त।
बल्ल ज्यान बच्यो। पैसाको लोभले गर्दा धन्नै ज्यान गएको। खै पानी छ खाम त?
पानी त खरिएको राँगाले झैँ खायौ त। कहाँ गइरहेको र?
मजदुरको कार्यक्रममा
कस्तो कार्यक्रम होला त त्यो? यसरी तिर्खा लाग्ने?
अलिकति भात छ, भोक लाग्यो।
ऊ त्यहाँ छ भात। भनेर गएको भए पो हुन्थ्यो। रोटी हालिदिउँ, टिमुरको छोप छ।
हुन्छ।
आखिर खान त पर्दो रहेछ नि। बिहानै भनेर गएको भए मिठो मसिनो पकान्थे।
बाबु यहीँ त
किन बोलाएको ठुलो बा?
कहाँ पायो बाबु यो?
आमाले दिएको।
त्यही तल खोलामा ढुङ्गा लिन गथे, खोलाले बगान्दै ल्याएको रहेछ, बाबुले खेल्ला भनेर ल्याइदिएको। किन रोको तिमी?
हेर दिलमाया, यो गुडिया मेरो छोरीको हो।
छोरीको?
हो, मेरो छोरीकै हो। वैशाख 23 गतेको दिन थियो, खारो पानीमा। ल ग पोखरी आई दोकान छिलिङ त ओ
तम तम के बजार के खाछ यिन यिदो हौ के हारेछ ङिसै आता।
गाई के आरे बिसा खनि से तोम्दै।
बाबा यो गुडियालाई लाली टिकी लिएर आइदिनु है।
टिकी मात्र होइन, डोरी पनि ल्याइदिन्छु। अरू के ल्याइदिउँ?
गुरुङ ड्रेस पनि लिएर आइदिनु है।
ल हुन्छ, ल चमी छलिङ त ओ गयाम।
ल ल ल।
बाबा चाँडो आउनु है।
त्यसपछि म पोखरा पुगेर छोरीको सामान किन्ने एउटा पसलमा पुगेँ। साउनी, बच्चाको लागि हो यो डोरी, त्यो पोते अनि यो चुरो दिनुहोस् न,
हजुर। यो चुरा अरू के होला दाइ?
ऐना पनि दिनुहोस् न।
ऐना ठुलो कि सानो दाइ?
बहिनी, यो मान्छेहरू किन दौड्यो होला?
हजुर। खै दाइ थाहा भएन।
बहिनी, अलि सस्तो खाले नुन पालिस दिनुहोस् न।
हजुर। हस् दाइ। हेलो, के भयो रे? ए हो र?
ए ल ल दाइ, अहिले एकदम ठुलो सेतीमा बाढी आछ रे, म गएँ अहिले दिन्छु है सामान।
सेतीमा बाढी आएको कुराले मेरो मन हात्तियो। बाढी सेतीमा हिउँ पहिरोको कारणले गर्दा साँच्चै सेतीमा बाढी आएको रहेछ। त्यो बाढीले खारा पानी सबै लथालिङ पारेको खबर सुने। साँझ पख म खुट्टो काउँदै खारा पानी पुगेँ। मैले मेरो छोरी खोजेँ, मेरो श्रीमती खोजेँ, कहीँ कहीँ देखिनँ।
दैव पनि गरिबलाई मात्रै लाग्दो रहेछ बोले।
आजसम्म लास भेटेको छैन, फेरि आज खाऊ बोल्छु। अनि तिम्रो नि?
मेरो त झन् यसको बा बितेपछि गाउँमा बक्सी भनेर लखेटे, बेनीमा आएर होटलमा भाँडा बाजे। यसले साह्रै दुःख पायो अनि काम छोडेर पोखरा आएको त मभन्दा पनि दुखीसँग पो भेट भयो।
ओ डिस्टर्ब पो भएछ कि क्या हो? है भले भन्ने यही हो।
हो साहब।
लिएर यिनीहरूलाई।
होइन सर, गल्ती नै नभएको मान्छेलाई कसरी लान मिल्छ? उसको के गल्ती हो त्यो त भनिदिनुहोस् हामीलाई।
हेर्नुहोस्, पुलिसलाई नसिकाउनुहोस्। निर्दोष मान्छेलाई पुलिसले कहिले पनि लाँदैन, बुझ्नुभयो?
साहब, मबाट के गल्ती भयो र? म गरिब मान्छे।
जति गरिब त्यति हरिब भनी सुनेको छ, त्यो तिमी हो।
भन्न पाए भन्दैमा त्यसरी नभन्नुहोस् हजुर, गरिब पनि मान्छे नै हो।
हो नि।
हो हो।
मलाई अरू कुरा केही थाहा छैन, जे बोल्नु छ थानामा आएर बोल्ने। है लिएर यिनीहरूलाई।
त्यसै कहाँ लान पाइन्छ र?
म गरिब मान्छे,
के यो देशमा कानुन छैन? के यो देशमा सरकार छैन?
आमा, ठुलो बाबालाई पुलिसले किन लगो?
है राम्रो मुखले भन्, तैँले पैसाको लोभमा मान्छे मारेको हो कि होइन? भन्।
साहब, म गरिब मान्छे, मैले यस्तो काम कहाँ गर्न सक्छु र? मलाई केही थाहा छैन साहब।
यो कार्ड कसको हो?
साहब, यो कार्ड त मेरो सुकुम्बासीको, कहाँ पाउनुभयो?
तैँले जहाँ मान्छे मारेको थिइस् यो कार्ड त्यहीँ भेटिएको हो। सर, यहाँ लास भेटिएको छ सर। रोजर। यो केटालाई चिनिस्?
अँ साहब, यो केटो हिजोको कार्यक्रममा दौडधुप गर्दै भाग्दै थियो साहब। त्यो भन्दा अरू मलाई केही थाहा छैन साहब।
अरू थाहा भएको भए तैँले यसलाई मार्दा पनि मार्दैन थिइस्। तँलाई थाहा छ यो को हो? अक्कर दोजीको छोरा हो। हेर, राम्रो मुखले स्वीकार्ने भए स्वीकार, नत्र पुलिसलाई अर्को तरिका पनि आउँछ। ए, व्यवस्था गर यसलाई। साला ज्यान मारा।
के भयो? ओहो, साह्रै चोट लागेको छ। बाबु, बाबु, आँखा खोल। केले हाने बाबु?
गाडीले हान्यो।
ओहो,
यो त खाते पो।
ए खाते पो रहेछ यो त।
पख्नुस्, यो खाते नि हामी जस्तै मान्छे हो। सडकमा सुत्दैमा, मागेर खाँदैमा खाते हुन्छ भने यो देश नै खाते हो, हामीहरू पनि खाते हो, बुझ्नुभयो तपाईँले?
शारदा बहिनी के हो?
बहिनी के भयो?
एक्सिडेन्ट भएछ दाइ।
यो त बिर्खे पो रहेछ।
जोसुकै भए पनि हामीले हस्पिटल लानुपर्छ
हो यो बिर्खने हो।
ल ल ल लैजाउँ
दाइ।
ल उठाउँ न उठाउँ
लैजाउँ, ल
ल ल छिटो छिटो
न, ल ल लैजाउँ लैजाउँ,
उठा उठा, समात, छिटो
उठाउनुहोस् उठाउनुहोस्।
हस्पिटल लैजाउँ।
छिटो ल।
बले, ए बले, उठ, तँलाई भेट्ने मान्छे आएछ।
दिलमाया,
मलाई त आन्न मन पनि थिएन, यसले जातिपिटी गरेर लिएर आएको।
बाबु।
ठुलो बा, तिमी नभयो भने मलाई सबैले टुरो भन्छन्, तिमी झट्टै निक्ल्यौ है।
आउँछु बाबु म। त्यो के ल्याएको?
भात तिमीलाई ल्याइदिएको।
तैँले खाइस्?
थाहा छैन।
कहिले?
तिमीले खाऊ।
अब कहिले आउँछौ त बाहिर?
कुनै थाहा छैन। नर दिलमाया, नारेर प्याउटे आएन?
हान्ने त भन्थ्यो, हिजो दिउँसो बिर्खेलाई गाडीले हानिन्छ, त्यसैलाई हेर्न गएछ।
ओइ, तिमीहरूको समय सिद्धियो, जाऊ अब।
ल जाऊ अब बाबु।
ए शारदा बहिनी
बहिनी
हजुर दाइ।
आउनुभयो?
आउनुभयो?
अँ, म हिजो काम परेर आउन पाइनँ।
ए
अनि बिर्खेला कस्तो छ अहिले?
खै डाक्टरले अहिलेसम्म ठिकै छ भनेछ, 2-4 दिनमा घर पठाउँछ कि?
ए अब ठिक भइसकेछौ, अब 2-4 दिनमा घर जाने ल।
घर जाने र दिदी?
के हो बिर्खे?
के भयो? किन रोएको? हाँ बिर्खे?
दिदीले घर जाऊँ भनेर। कहाँ हुन्छ र दिदी हाम्रो घर? जसले माया गर्छ उसकै मनमा हुन्छ हाम्रो घर, नभए त हामी बाटोमै सुत्छौँ।
त्यसो नभन बिर्खे, चिन्ता नगर।
अबबाट तिमी हामीसँगै बस्ने है।
हुन्छ हुन्छ, म मिलाइहाल्छु नि त्यो, चिन्तै मान्नु पर्दैन।
सर जय नेपाल।
ठिक छ ठिक छ, हस् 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 हस्। के छ रिपोर्ट?
हिजो टोलीले ठुलो ठाउँमा छापा हानेछ सर।
गुड। अनि त्यो बले भन्ने ज्यानमाराको के छ रिपोर्ट?
सर त्यो घटनास्थललाई भेटेको खुकुरीको फिङ्गरप्रिन्ट र त्यो बले भन्ने मान्छेसँग मिल्दैन सर।
हँ, मिल्दैन रे?
हजुर सर, पछिल्लो अनुसन्धानले मृतक पहिलेदेखि नै मेनपावरसँग सम्बन्ध भएको खुल्न आएछ सर। सम्पूर्ण कागजपत्र यसमा छ सर।
यसलाई तारिकमा छोडिदिए भन्ने आदेश रहेछ। ए कागजात बना।
हस् सर। सर, हिजो राति पक्राउ गरेको केटीलाई के गरौँ सर?
अरूलाई लगेर पल्लो कोठामा थुन, त्यो सुन्दरीलाई यतै राख, म कुरा गर्छु त्यसो। जा।
हस् सर।
ए सुन त,
सर
त्यो बलेलाई राम्रोसँग सम्झा, फेरि बाहिर गएर हाम्रो बारेमा के के भन्ला, बुझिस्? जा।
हस् सर। ओ बले, बले यहाँ आइज।
हजुर साहब।
बधाई छ तँलाई, तारिकमा छोड्ने आदेश आएको छ तँलाई। अब 2-4 दिनमा त घर जान्छस्। अनि सुन, यहाँभित्रको कुरा बाहिर कसैलाई भन्ने होइन, बुझिस्?
बुझेँ सर।
त्यो रगत पुस।
बल्ल थाहा पाउनुभयो इन्सपेक्टर साहब। भन्नुहोस् के भन्नु?
भन, कहाँ कहाँ छ तिम्रो अड्डा अनि कति भयो यो पेसामा लागेको?
भन्छु, सुन्न सक्नुहुन्छ? हरेक स्कुलमा छ मेरो अड्डा, हरेक कलेजमा छ मेरो अड्डा, र हरेक ठुलो बडाको घर क्वार्टरमा छ मेरो अड्डा, हरेक होटल रेस्टुरेन्टमा छ मेरो अड्डा।
Shit.
भन्नुहोस् कहाँको भन्नु पर्यो?
हेर, म हरेक महिलालाई सम्मान गर्छु।
म पनि हरेक पुरुषलाई माया गर्छु।
मेरो अर्थ तिमीले सोचेको जस्तो होइन, बुझ्यौ?
सोचाइ र बुझाइमा हरेकको आफआफ्नै विचार हुन्छ इन्सपेक्टर साहब। मलाई मेरै सोच ठिक लाग्छ र तपाईँलाई पनि तपाईँको सोच ठिक लाग्छ होला, होइन र? तर
हेर, मलाई यो तर सर मन पर्दैन। फेरि यो सहरमा बढ्दै गइरहेको वेश्यावृत्तिको जरैदेखि उखालेर फ्याँक्ने जिम्मा छ मेरो।
जुन पेसाको जरा नै हुँदैन त्यसलाई कसरी उखालेर फाल्नुहुन्छ इन्सपेक्टर साहब? यो त आकाशीय जालो हो, जरा बिना नै जहाँ पनि मौलाउन सक्छ। बरु सक्नुहुन्छ भने हामीलाई हाम्रो अस्मिता बेच्न बाध्य बनाउने सामाजिक अपहेलनाको राष्ट्रिय सञ्जाल तोड्नु सक्नुहुन्छ?
हेर, हामी पुलिस हौँ, तिमीलाई राम्रैसँग थाहा छ। हामीले चाह्यो भने औँला सोझाउन पनि सक्छौँ, भङ्ग्याउन पनि सक्छौँ।
थाहा छ मलाई तपाईँ पुलिस नै हो भनेर, र पुलिसको त मैले गन्तबाट चिन्छु, बुझ्नुभयो?
कुरा अलि बढी नै गर्दो रहेछौ। अहिले मेरो पारा चढ्यो भने
मार्छु, पिट्छु, थुन्छु र जिउ मास्ने बेच्ने अभियोगमा मुद्दा चलाउँछु, यही भन्न खोज्नु भएको होइन? चलाउनुहोस् मुद्दा।
सेट। ओइ, भोलि बिहानसम्म बेसीहरूको अड्डाको बारेमा तैँले भनेनस् भने तेरो पनि त्यही हाल हुनेछ जस्तो 2 वर्ष अगाडि।
थाहा छ इन्सपेक्टर साहब, कानुनी कारबाहीको नाममा एउटा महिलाको अङ्ग अङ्गमा करेन्ट लगाएर यही खोरमा हत्या गरेको थियो। त्यही घटनाले नै आज हामीलाई बाटो देखाएको छ कसरी जोगिनु पर्छ भनेर यी धूर्त पुलिसको हातबाट।
साला रातकी रानी, जे पाइ त्यही बोल्छस्। मेरो असली रूप तैँले देखेको छैनस्। हे
के भन्ने भन्ने सोच्नै सके छैन। झुन्डेर मर मन मान्दैन, हाँसेर बाँचौँ कर्मले दिँदैन।
पिर नगर दिलमाया, यहाँबाट उठ्नै पर्यो नि, केही न केही त उपाय होला नि। अब सरकारले नै यहाँ गिटी कुट्ने मेसिन राख्ने भएपछि हामीले के गर्न सक्छौँ र? आखिर हाम्रो हातमा पनि केही छैन।
2-4 दिन हामीसँगै बसौँला नि, त्यसपछि केही न केही उपाय त लाग्ला नि। फेरि 2-4 दिनमा बले पनि छुट्छ रे भन्ने हल्ला सुनेको छौँ।
फेरि यो चिठीमा यो जग्गा खाली गर्ने भनेर 2 दिनको मात्रै टाइम दिएको रहेछ। होइन, यस्तो बेला शारदा बहिनी पनि कहाँ गइन् होला?
साला खोलाबारी सरिता, खोलाबारी शारदा, भन तेरो कतिवटा नाम छ, भन।
ठाउँ अनुसारको नाम छ मेरो, न त तिम्रो जस्तो धूर्त पुलिसहरूले कहाँ।
बसी खान दिन्छौ र हामीलाई?
ओइ केटी, जे मन लाग्यो त्यही नबोल, बुझिस्?
थु, धेरै चोखो नभन इन्सपेक्टर। तिमीहरू जस्ता फुली लाउनेहरू धेरै पटक देखिसके लाइनमा, त्यो पनि बस पार्कमा।
ओइ, mind your language.
You too mind your language inspector. म एक ग्रेजुएट गरेको केटी हुँ, तिमीहरू जति नै पढेको केटी हुँ म। तिमीहरू जस्ताबाटै अस्मिता लुटेको केटी हुँ म।
आखिर कस्तो? किन मसँग?
आजभन्दा 2 वर्ष अगाडि एउटा सोझी निर्दोष केटीलाई वेश्यावृत्तिको झुटो आरोप लगाएर केरकारको बहानामा प्रहरीको हिरासतमा हत्या गरेको थियो। त्यही निर्दोष केटीको बहिनी हुँ म। त्यही निर्दोष केटीको बहिनी हुँ म।
तिमी सरलाको बहिनी हो?
हो, म सरलाको बहिनी हुँ। मेरो दिदीको हत्यारालाई कारवाही गर्छु भनेर म दिनरात लागेँ। हरेक नेता, कर्मचारी, पुलिस अफिसर सबैको ढोका ढकढकाउन पुगे, तर सबैले मेरो शरीर र अस्मिता नै लुटिरहे र म विवश भएर हरेक रात लुटिरहेँ। तर पछि थाहा भयो कि मेरो दिदीको हत्या गर्ने इन्सपेक्टर त प्रमोसन भएर डिएसपी भएछ। त्यसपछि त राज्य प्रशासन र सरकारप्रतिको मेरो विश्वास नै उड्यो। म विवश भएर यही क्षेत्रमा लागेँ।
तर शारदा, सबै प्रहरीहरू नराम्रो हुँदैन। तिमीले त सबैलाई एउटै।
थाहा छ, सबै प्रहरीहरू भ्रष्ट र गद्दार हुँदैनन्, इमान्दार पनि हुन्छन्। तर इमान्दार प्रहरीहरूले के पनि गर्न सक्दैनन्। म जस्तो पढे लेखेको त आज यो हालत छ भने यो ठाउँमा, यो देशमा सामान्य लेखपढ गरेका दिदीबहिनीको हालत के भयो होला?
साहब जय नेपाल। उहाँको धरौटी क्लियर भयो, उहाँलाई लिने मान्छे आएको छ।
धरौटी
धरौटी
हजुर सर।
दिइसक्यो रे?
हजुर सर।
मान्छे लिन आएको छ रे। बिर्खे, तिमीहरू
हामी तपाईँलाई लिन आएको दिदी।
के भन्नु इन्सपेक्टर साहब, म त एक उदाहरण मात्रै हुँ। म जस्ता हजारौँ दिदीबहिनीहरू लाचार विवश भएर यो क्षेत्रमा लागेका छन्। बरु सक्नुहुन्छ भने ती नारीका अस्मिता लुट्नेहरूलाई रोक्नुहोस्, नत्र एक दिन तपाईँको बहिनी पनि तपाईँले यहीँ भेट्नुहुनेछ। गएँ।
दिदी,
बिर्खे, बाबु जाऊ। कसले भन्यो तिमीहरूलाई म यहाँ छु भनेर?
सर, जेई साहबको फोन आएको छ।
हामी आफै थाहा पाएको।
कहाँबाट उठ्छ यो जिन्दगी? रामघाटको बालुवा खानीबाट या बागलुङ बस्टारको खाजाघरबाट? साला मनभरि भनेर गई।
आमा, किन रोएको तिमी?
यिनीहरूलाई म्याद दिएको पनि सिद्धियो। 2 दिनको म्याद दिएको सरकारी नियम हो।
होइन हजुर, यस्तो बेला यिनीहरू कहाँ जाने होला? 2-4 दिन त पर्खनुहोस्।
लौ सुन, यो मलाई चाहिएर हटाउन खोजेको होइन, माथिको आदेश हो। फेरि यिनीहरूलाई थाहा पनि थियो जुनै बेला नि हट्न सक्छ भन्ने कुरा।
ए हजुर, यो गरिबहरूलाई दया गर्नुहोस् न हजुर।
के के सामान छ हटाइहाल। हल्दर साहब, यिनीहरू त्यसै हट्लान् जस्तो छैन।
Roger sir, Tango 3 Tango 7 sir. यिनीहरू त्यत्तिकै मान्ला जस्तो छैन सर।
आदेशको पालना होस्।
रोजर सर, केटा हो भत्काइदे।
किन भत्काउने हाम्रो गरेको छ हाम्रो?
होइन हजुर, होइन किन भत्काउने यो?
किन भत्काउने?
गरिब हेल्प गर्ने होइन, के गर्नुभएको होइन सर?
गरीब होइन, किन भत्काउने यो हाम्रो? हामी होइन, हामी यो देशको नागरिक होइन, गरे पनि छोड्दैन।
यसो नगर्नु सर। होइन सर, होइन सर, सुन्नुहोस् सुन्नुहोस् न एकछिन यहाँ, सुन्नुहोस् यो होइन सर, होइन सुन्नुहोस्, गरिबले बस्नु पर्दैन, गरिबले खानु पाउँदैन।
हाम्रो मायालाई मार्नुहोस्, अन्याय भयो नि हजुर। पैसा मात्रै हो र यो देश। भले आउनुहोस् त,
बलि आइन्जेलसम्म त कुर्नुहोस्। होइन सर, एकछिन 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 कुरा त सुन्नुहोस् न, बलि आइपुगेको छैन।
तपाईँले यसरी हान्नु सक्छ तपाईँले?
आया
नारायण,
आमा, किन रोएको आमा? के गरेको?
ठुलो बा।
नारे
हातले
आया
प्याउटे,
बा बले
हामीलाई माफ गर्दै भोलि हामीले तेरो घरमा जान सकेन।
साह्रै रोयौँ करायौँ तर मानेन। तर बले तिमी चिन्ता नगर, हामी छौँ नि।
कमजोरी मेरै हो साथी हो। मैले 50,000 कमाउन सकिनँ। आज फेरि मेरो मनको खारा पानी बाढी आयो। त्यही बाढीले यो देश, यो सरकार र प्रशासनप्रतिको विश्वास बगायो र मेरो इच्छा र चाहना पनि। एउटा बाढीले मलाई गरिब बनायो, अर्को बाढीले मलाई विद्रोही बनायो। मलाई लाग्थ्यो यो पोखरा मेरो राजधानी हो, दुःखले भरिएको मनको भारी बिसाउने चौथरा हो। मलाई लाग्थ्यो त्यहाँ मेरो आफन्तहरू छन्, तर होइन रहेछ। यहाँ त हरेक चिजमा पैसा रहेछ।
मलाई थाहा छ भोलि तेरो मनमा के भइरहेछ भनेर। हिँड्छ हाम्रो कटेरामा, भोलि बिहान कुरा गरौँला।
हुन्छ, जाउँ।
जा। ए
नरो दिलमाया, किन?
हेर प्याउटे, नचिनेसम्म को हो को हो, चिनेपछि मायामा हो। बलिलाई जसो तसो हामीसँगै राख्नुहुन्थ्यो, तर बिचरा दिलमाया उसको पो बिचली हुने भयो।
तेरो कुरा पनि ठिकै हो, तर नारे एकपटक दिलमाया र भलेलाई सँगै राखेर कुरा गरौँ न, होइन? यस्तो बेलामा पनि शारदा बहिनी कता गयो होलिन्?
अँ साँच्चै मैले सुनेको शारदा बहिनी त पुलिस थानामा परेको छिन् रे, हिजै मात्र छुटे रे।
नारदाई, बले बा त बिहानै झोलो बोकेर बसपारतिर गयो रे।
के हो कान्छा? कसले भनेको?
पङ्कीले।
के भन्छ यो?
के भएछ हिन्जाम त?
कहाँ गयो र बले?
ए बले,
बले
बले त कहाँ जान लागेको? हामीसँग मन दुखाइस् कि?
हेर बले, हामीबाट कुनै गल्ती भयो भने माफ गरिदे। फेरि त हामीसँग सल्लाह नगरिकन कता हिँडिस्?
कहीँ होइन साथी हो, तिमीहरूलाई कति दुःख दिउँ भनेर।
क्या कुरा गर्छ बले? तैँले गर्दा हामीलाई कहिले दुःख भएको छ? हिँड गर, जाऊ त्यही सुकुम्बासी भइबस्ने त हो नि।
कमसेकम तिमीहरू त सुकुम्बासी हो साथी हो, म त त्यही सुकुम्बासी पनि हुन सकिनँ यो देशमा, यो ठाउँमा। जान्छु बरु त्यही खारा पानीमा जहाँ मेरो सबै कुरो गुमेको थियो।
बले, त्यस्तो ठाउँमा गएर के गर्छस्? बरु यतै मजदुरी गरौँला नि।
अब त सुक्यो होला नि खारा पानीमा हिलो। त्यहाँ बचेका आफन्तहरूमा अलिअलि देख्न थाले होला हाँसो। जान्छु त्यहीँ, पाखो बिराएर कोदो रोप्छु, बगर सोरेर मास छर्छु, फल्ला नि एक दिन, अनि फेरि आउला नि सेतीमा बाढी मलाई बगाउने गरी।
बले दाइ,
शारदा,
शारदा बहिनी,
शारदा बहिनी, बिर्खे, फुचे,
शारदा,
शारदा बहिनी,
शारदा बहिनी,
फुच्चे,
बिर्खे,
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 दाइ मलाई माफ गरिदिनुहोस्, मैले तपाईँहरूलाई परेको बेलामा मद्दत गर्न सकिनँ। दाइ, म नि यो प्रख्यात सहरको बदनामी मान्छे हुँ। न त म यहाँबाट बाहिर आउन सक्छु, न त म यो भित्र गएर रमाउन नै सक्छु। दाइ, केवल अन्धधुन्द परिवर्तित पोखराको आडम्बर र देखासेखीपनको शिकार मात्रै भइरहन सक्छु म। त्यसैले जानुस् दाइ, जानुस्, त्यही खारा पानी जानुस् र फेरि पनि यस्तो बाढी लिएर आउनुहोस् कि दाइ यो पोखरामा रहेको हरेक फोहोर मैला बगाएर जान सकोस्, जसमा म पनि बगेर जान सकु दाइ।
शारदा बहिनी, मेरो एक्लो जीवनमा तपाईँहरूले भनेका सबै कुराहरू मेरो साथी बनेछ।
तपाईँ एक्लै हुनुहुन्न दाइ, तपाईँको साथ हामी छौँ र तपाईँलाई हामीले भन्दा पनि बढी माया गर्ने
शारदा बहिनी,
अरू कोही रहेछ।
मतलब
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 बाबु
बाबु दिलमाया।
दिलमाया
दाइ, ऊ पनि एक्लै, तपाईँ पनि एक्लै। यत्तिका दिन त तपाईँहरूसँगै बस्नुभयो, फेरि जाने बेलामा तपाईँ एक्लै।
म के गरौँ त बहिनी, स्थिति हेरे माया लाग्छ, आफ्नो स्थिति पनि यस्तै छ।
माया त लाग्दो रहेछ नि। सोच बोले सोच,
हेर भले बिहान बेलुका कमसेकम कराउने मान्छे चाहिँ चाहिन्छ नि, दोमन नगर भले।
बाबु आऊ
ठुलो बा।
जाम दिलमाया।
दाई, जीवनको सुरुवात आजकै दिनलाई मान्नुहोला। जानु द.
बलेबा, नाम्लो कहिले नहराउनु है।
बिर्खे